भिडियो बनाऊ भनेको दुईजनाको।
बुटवलको अब पछि बनाउनु।
ओछ्यानमा पनि बाजेको बाजै गर्छन्, सँगै नै बसेको बसै गर्छन्, एकछिन छुट्दैनन्। कस्ता खालका छन् नि। Thank you so much, thank you, thank you so much.
भोलि के?
निकै नसो। अब सेनो सानले नि छोड्ने रे।
सेनो त्यो तलको केटोले?
केटी हो सेनो।
ए त्यो केटीले?
छोड्ने भन्थ्यो।
कसलाई लिडर बनायो रे त अर्को?
खागुची हौ नयाँ आउने केटी।
त्यो नमुरेको को रे?
नमुरेको हो कि आकिमाको हो?
नमुरेको भन्छु नि।
आकिमाको जस्तो लाग्छ। तिनीहरू भेटेपछि एकछिन छुट्दैन, गफ गरेको गरेको गर्छ।
को हो रहेछ खाएको छ नि?
खै को हो, मैले नि राम्रोसँग त त्योसँग त गफ नि गरेको छैन, बोलेको नि छैन।
मैले देखाएको छैन है।
तिमीले देखाएको छैन?
कपाल काट्ने केटी हो, यङ यङ छ, हल्का कलर छ,
कहिले देखा हौ?
कलर रातो खालको छ, अग्ली छ अनि ठुली छ।
अलिअलि। मैले देखाएको छ हाम्रै त्यो सोनी, ठुली छ। सोनीको लकरको छेउमा त्यसको लकर छ।
हो, दुईटा झोला बोकेर आउँछ।
थाहा छ मलाई, मैले देखाएको छु त्यो केटीलाई।
यो त्यहाँ
तर खै
कुन लान्छौ है?
त्यसलाई
ऊ थियो है तिम्रो।
एक्कासी आउने बित्तिकै लिडर बनायो, त्यही भएर नि सबै रिसाए कि जस्तो लाग्छ।
यो चाहिँ
हो, त्यस्तै लाग्यो मलाई।
किनभने अब पहिल्यैदेखि बसेकाहरूलाई बनाएन नि त।
होन्डाले नि छोड्छ भन्ने सुनेको थिएँ।
होन्दाले नि छोड्न लागेको छ। यही महिनाको कति पछि छ होन्दाको त छोडिसक्यो।
एसी कसले बन्द गरेको?
बतासी
नन्दे
अच्चु खत्ता करा
अतासीのそれ上着は乾くないよ。
आत्तो देइयो, आत्तो देइयो।
それはいいことじゃないね、プロティバさん。言って。
いいよ。
言って、プロティバさん。
そんなことじゃないよ。今はね、暑かったから。ちょっとだけね、私いるだけ、いる時だけ。後でお部屋に戻って、あなた作って、作ってね。
戻るとき消す。使って。
使って、作って。
作らないよ。それご飯じゃないよ。
下さんのご飯だよ。食べて、食べてみて。
食べないよ、私。お腹もういっぱい。ここ見てほら。
आज कसको याकिन थियो?
आज मेरी र कोइजुमी।
प्रतिभा सान, यसपालि त 3 लाख कमाउने रे तिमी।
5 लाख कमाउने।
लक्ष्य त त्यहाँ छ होइन?
अँ भने।
कस्तो तिम्रो लक लागेको यार, म पनि अब कोसँग बाँच्छु यार। अलिक आज मलाई रिस उठाएको छन् कि त्यहाँ बुढीहरूले कम्ता रिस उठाएको।
कसले?
अब एउटाले मलाई सोधेको कि मैले टोइलेट गरेँ कि गरिनँ भनेर सोध्यो क्या खातायामाले। अनि टोइलेट गर्नुभयो भने, अनि कति गरेँ भन्नु, अनि च्युगुराई भनेको कि कामको कुरा नगर्नु रे मलाई त त्यसो भनेको क्या कोबायासीले।
कस्तो कामको कुरा नगर्नु?
अन्त त्यो कामको कुरा हो त। रिस उठ्ने कस्तो झगडा गरिदिनु पनि नहुने, झगडा गरिदिउँ कि जस्तो नि लाग्ने क्या।
अनि त्यहाँ काम गर्ने ठाउँमा कामको कुरा नगरेर अरू कुरा के गर्नु?
त्यही हो, रेसेसामाहरूसँग त्यस्तो कुरा नगर भन्न खोजेको होला क्या।
ए।
अनि अब सोधिसकेपछि अब नभन्नु त, भर्खरै सोधेको, अनि मैले त्यहाँ लेखिरहेको थिएँ क्या। अनि लेखेको कुरा त अब सोधो अनि भने त्यतिखेर नभन्नु रे क्या। त्यो त नर्मल हो नि होइन। रिस उठ्ने। अब म नि झगडा गर्छु कुन दिन, मलाई नि इक्काइमा र सन्गाइमा सारिदियोस्। आएको एक वर्ष भयो, एउटा युनिटबाट दायाँ बायाँ सारेको छैन, उनीहरूकै कुरा ठुलो हुन्छ फेरि, कम्ता रिस उठ्दैन।
यसो टेक्दा खुट्टाहरू च्याप च्याप।
अनि मलाई के भनेको त्यो बुढीले थाहा छ, तिमी मात्रै राम्रो छौ, थाहा हुँदैन हामीलाई होइन यिनीहरूले कति चिप्ल्याउँदैछ भनेर, कसैसँग केही नराम्रो भएको छैन, त्यही भएर तिमीलाई नसारेको नि पो भन्दो रहेछ।
अनि त्यही भएर मलाई
पित्त पार्नु कम्ता बाटो छैन, हामीलाई थाहा छ नि यिनीहरू कस्ता छन् भनेर।
त्यो बेला हो हो भन्ने नि छोडिदिनु।
अँ मैले नि त्यसै भने, अँ तर म जान चाहन्छु भने मैले त, वातासीमै किताई भने मैले त।
झगडा गर भन्दैन।
अस्ति मैले के भनेको थिएँ भने मलाई चाहिँ इक्खाइ यो ठाउँबाट यो युनिटबाट कहीँ दायाँ बायाँ नि सारेको छैन, इच्यौसम्म नि जान दिँदैन भनेर भनेको थिएँ कि दुईचोटि इच्यौमा राखिदिएको रहेछ। अनि कस्ता खालका छ, म अब सानगाईमा जान्छु भन्छु, सबै मेरो साथी हाम्रो साथीहरू सानगाईमा छन्, म मात्रै निकायमा छु।
रिस उठ्दो यार। म पनि जानु पर्यो सनगाईमा, कोसँग झगडा गर्नु होला?
नोमुरेसँग मन नपराउनु न नोमुरेलाई।
अति पो मलाई होइन, त्यो त नर्मल कुरा हो नि त होइन, त्यो त जसले पनि भन्छ नि होइन र, लिडरहरूले नै भन्छ नि यति यस्तो हो भनेर। अनि हामीले पनि त तिनीहरूलाई सोध्छौँ नि होइन, आज टोइलेट जानुभयो कि भएन भनेर सोध्छौँ त होइन। अनि त्यो त नर्मल कुरा हो त नि, कुरा नगर्ने। त्यो पनि नेपालीमा ट्रान्सलेट गरी गरी पो सुनाएको पो है मलाई। अनि मलाई रिस उठिरहेको थियो, तै पनि मैले बोलाइनँ त्यसलाई। अगाडि पनि मलाई रिस उठेको थियो र त्यो दुवैजनालाई बोलाएको थिइनँ क्या। सुइसुई मैले आफ्नो काम मात्रै गरेँ। अनि भरे भरे चाहिँ मलाई सोध्दै काम गर्दा रहेछन् क्या। अगाडि चाहिँ मैले किन रिस उठेको भने त्यो बुढोलाई ओफुरोमा पहिला लानु, त्यसको मसाजी छ भनेको कि त्यो तोयामाले चाहिँ त्यसलाई होइन त्यो योसिनोलाई पहिला लाने भन्यो क्या। अनि त्यसपछि ऊ जान्ने भएर बोलो, अनि मैले त्यसपछि दिनभरि बोलाइनँ क्या। अनि भरे चाहिँ रिनेन गर्ने बेलामा नागासीमासानको रिनेन गर्दा पनि हुन्छ भन्दै मलाई सोध्दो रहेछ। अनि हकारा नै भनिदिएँ मैले त। कस्तो रिस उठेको। झट्टै तिमी सम्हालिदेऊ लाली जोबन।
हेर त साथी, वन्दनाले त सबै जस्तो लाग्यो। खाना मात्रै पकाउनु अरू त
अब खाना खाने उसको के हो सनीको आज याकिन हो?
खानु पर्यो। याकिन।
ए साथी त सनीको र मेरो त भेटै हुँदैन। एउटै रुममा बस्छौँ, टोइलेट जाँदा कहिले काहीँ भेट हुन्छ, नभए त। बुट्टे साडी यसपालि तिम्रो सातचोटि
अस्ति पनि सातचोटि हो त।
हो र? इक्खा इक्कितै भन्नु पर्यो अब। प्रतिभा प्रतिभा सान इक्खा इक्कितै भन्नु पर्यो अब।
भन्नु।
अस्ति भनेको सीताले मलाई के भन्छ, मिन्ना इक्खा इक्कितै मात्रै भन्छन् रे भन्दै सुनाउँदै थियो र नभनेको मैले।
भन्छ त।
अनि त्यही भएर नभनेको, नत्र म नि इक्खा इक्कितै।
इखाइमा चाहिँ किन सबजना इकिताई?
अलिक अब धेरै मान्छे हुन्छ सजिलो हुन्छ भन्ने कुरा हो क्या।
मलाई इकिताई नभनी पठायो।
तिम्रो त त्यो रिन्दाले गर्दा हो, त्यसले त्यस्तो नगरेको भए तिम्रो लक्कै लाग्दैन थियो।
Orangnya ikut mayangnya maghrib.
तिम्रो लक लाग्यो, खुसी मनाऊ।